तपाईँ कहिले राम्रो बन्नुहुन्छ थाहा छ? जब तपाईँले पवित्र आत्मालाई, पवित्र आत्माको तरबारले तपाईँमा भएका खराब कुरालाई जब काट्न थाल्नुहुन्छ नि, तपाईँ आस्ते आस्ते ख्रीष्टको शरीरमा निर्माण बन्न थाल्नुहुन्छ। अनि तपाईँ ख्रीष्टको शरीरमा हुनुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ नि, तपाईँले ख्रीष्टलाई बोकेर हिँड्नुहुन्छ। मेरो टाउको प्रभु हुनुहुन्छ, म उहाँको शरीरमै छु। म जहाँ जान्छु मेरो कोटसँगै हुन्छ, मैले जे लगाएको छु त्यो मसँगै हुन्छ। तपाईँ ख्रीष्टमा निर्माण भएको व्यक्ति हुनुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ ख्रीष्टको उपस्थिति त्यहीँ हुन्छ। तर तपाईँ ख्रीष्टमा निर्माण हुनु पर्यो, उहाँको शरीरमा निर्माण हुनु पर्यो। अनि संसारिक कुरा लिएर तपाईँ ख्रीष्टको शरीरमा निर्माण हुन सक्नुहुन्न नि। अनि ख्रीष्टको निर्माण हुन थालिसकेपछि पवित्र आत्माले के गर्नुहुन्छ? तपाईँ ख्रीष्टमा त जोडिनुहुन्छ। सुन्नु है, राम्रोसँग सुन्नु। तपाईँ डाइरेक्ट अब तपाईँलाई के भन्ने उदाहरण दिउँ मैले, तपाईँ ख्रीष्टमा आएर ठ्याक्कै जोइन बन्नुहुन्छ। मानौ म एक किसिमले भनौँ, म यो शरीर चाहिँ ख्रीष्ट हो, यो कोट म हो, खोल्नै पर्ने भयो। कोट नखोलौँ, त्यो त अर्को मोबाइल छ, मोबाइल खोलौँ होला। मोबाइलको उदाहरण दिन्छु। यो मोबाइल को हो? म हो, तपाईँ हो। यो संसारमै थियो, कुर्सीमा छ अहिले, मण्डलीमा आयो, यसले ग्रहण गर्यो, यसले पानीमा पनि डुब्यो, चर्लम चुर्लुम भएर आयो। आइसकेपछि उसले प्रार्थना गर्न थाल्यो र उपवास बस्न थाल्यो, अध्ययन गर्न थाल्यो। त्यसपछि यो मोबाइल चाहिँ अब कहाँ आउन थाल्यो? ख्रीष्टको शरीरमा आउन थाल्यो। सुन्नु है, अब ख्रीष्टको शरीरमा आयो यो। अब यो कहाँ छ? अब संसारमा छैन है यो। अब यो पुरा शरीर, यो ख्रीष्टको शरीरको एउटा भाग भयो। अब यो ठाउँ बस्यो एक ठाउँ। हेर्नुहोस् है, अब तपाईँलाई गतिलो उदाहरण दिँदैछु। टाँसियो यो। अब यहाँ यसमा कमजोरी छ कि छैन? यो डिस्प्ले चर्किया छ कि, बुझ्दै हुनुहुन्छ? यो डिस्प्ले चर्किया छ, यसको साउन्ड पनि राम्रो आउनु, थोत्रे मोबाइल हो। यो उदाहरण दिनको रहेछ, यो थोत्रे मोबाइल ल्याएको। यहाँ डिस्प्ले पुरा चराक चुरुकै छ, अनि यसको साउन्ड पनि छोरीसँग बोल्दा त्यो तपाईँको आवाजै आएन भन्छ, ए यो बिग्रिया छ भन्छ, थोत्रे मोबाइल हो है। यो क्रिस्चियन भयो, यो ख्रीष्टको शरीरमा आयो। अब यो शरीरमा त जोडियो। अब फेरि म भित्र हुने पवित्र आत्मा अथवा यो शरीरभित्र हुने पवित्र आत्माले अब यसको नराम्रो पार्टलाई के गर्न थाल्नुहुन्छ? हजुर, भोलि म ठोटीबारी जाने विचार गर्दैछु, सुन्नु है, उदाहरण दिँदैछु, कति सजिलो उदाहरण। भोलि म फेरि चिनी ल्याउनु नभन्नु होला है। भोलि म ठोटीबारी जाँदैछु, किन थाहा छ? यो मोबाइलको डिस्प्ले उतै फालेर आउनलाई। किन थाहा छ? यो डिस्प्ले काम लाग्दो छैन, तर यो मसँगै छ यार, बुझ्दै हुनुहुन्छ? यो मसँगै छ, मलाई लागिसक्यो यसलाई फाल्नुपर्छ, यसलाई फाल्नुपर्छ, यसलाई फाल्नुपर्छ, यसलाई फाल्नुपर्छ भनेर मैले 15-20 दिनबाट आएको आइछ। हिजो शुक्रबार जान्छु भनेको नाकबाट पानी चुहेर जानै दिएन। कति राम्रो उदाहरण दिँदैछु। यो मोबाइल हो, चल्छ, युट्युब पनि आउँछ, मेरै बदलीको वचन पनि आउँछ, तर यसमा के छ? कमजोरी छ। के छ अरे? कानै सुन्दैन यो बहिरोले। डिस्प्ले जो चाहिँ देखिने स्वरूपै राम्रो छैन, चरक चुरुक फुटेर पराक पुक भएको छ। अब यसलाई मैले के गर्नुपर्छ? यदि यो मसँग रहने हो भने, पवित्र मान्छेसँग येशूसँग रहने हो भने यसका नराम्रा पार्टलाई अब मैले के गर्नुपर्छ? बुझ्नुभयो? यसको नराम्रो पार्टलाई अब मैले के गर्नुपर्छ? फाल्नुपर्छ। तपाईँ र म नि प्रभुमा आउँदा यही मोबाइल जस्तै थियौँ। कोही चर्केको, कोही कान नसुन्ने, कोही धेरै बोल्ने, कोही कुरा काट्ने, कोही झगडा हालिदिने, कोही चोर्ने, कोही लन्ठु, कोही बदखुवाई गर्ने, कोही कुरा धेरै गर्ने, कोही खुसु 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 गर्न मन लाग्ने, विभिन्न नामका परमेश्वरको राज्यको विरुद्धमा का नराम्रा कुरा हाम्रो जीवनमा थिए, छन् होला। जब मैले यो मोबाइललाई हेरेँ, यो अरू कसैको मोबाइल हो क्या फेरि, मेरो होइन फेरि, यसो हेरेँ यो त काम लाग्ने छैन। अब यो अन्धोलाई दिने हो भने उसले सुन्छ, ए दामी छ भन्छ, हो कि होइन? म त राम्रै छु। अब यसमा भएका कमी कमजोरीलाई मैले फालेर यसलाई के गराउनु पर्छ? निर्माण बनाउनु पर्छ। यदि म सही मान्छे हो भने यसलाई मैले निर्माण गर्छु। यदि म बेठिक मान्छे हो भने ए चलता के गाडी चल रहा है भैया चलने दो, ऐसा ही चल रहा है चलने दो, कोई बात नहीं, खर्चा करने का कोई मतलब नहीं, बस चल रहा है ना भैया चलो। यदि काम लगाउने मान्छे छ भने भन्छ। तर यदि यो मसँग जोडिने हो भने, यदि यो मसँग बसिरहने हो भने यसका काम नलाग्ने पार्टहरूलाई काटिएको हुनुपर्छ। आमेन भन्नुहोस् त, काटिएको हुनुपर्छ। यी बत्ती बली मरेछ फेरि, काम लाग्ने भएन भनेको त काम देखाइ भ्याएछ, अब कताबाट बनाउने हो फेरि यो। ल हेर्नुहोस् त, म पनि सक्षम छु भनेर देखायो यसले। ठिकै छ त, लाइट त बल्दो रहेछस्, तर तेरो मुहार चाहिँ साह्रै कुचिया छ। मैले तपाईँलाई उदाहरण दिएँ। कहिलेकाहीँ नि परमेश्वरले अझै राम्रो बनाउनका लागि नि तपाईँमा घाउ पार्नुहुन्छ। आमेन भन्नुहोस् त। म गहिरो उदाहरण दिँदैछु है। यसलाई मैले झन् राम्रो बनाउनु छ। हालेलुया। यसलाई मैले झन् राम्रो बनाउनु छ, झन् राम्रो सिँगार्नु छ। यो राम्रो बनाउनु हो भने यसलाई मैले थोरै समय चुडाल्नु पर्नेछ, कभर निकाल्नु पर्नेछ, ब्याट्री निकाल्नु पर्नेछ, त्यो भागलाई छेक्नु पर्नेछ। कठिन त छ नि बाबा, तर कठिन भए पनि यसलाई सुन्दर मुहार हेर्ने इच्छा मलाई छ। तपाईँका प्रभु येशूले संसारबाट तपाईँले टाँसेर लिएर आएका कतिवटा यस्ता कुराहरू छन् जसलाई काट्नको लागि उहाँले तरबार प्रयोग गर्नुहुन्छ। अनि त्यो तरबार प्रयोग गर्दा तपाईँलाई केही समय चोट लाग्छ, दर्द लाग्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। नअत्तालिनुहोस्। जब चोट पछिको समय आउँछ नि, तपाईँ सुन्दर व्यक्ति बन्नुहुनेछ। हालेलुया। तपाईँ राम्रो व्यक्ति बन्न थाल्नुहुन्छ। कतिजनाले आज घिसेपिटेको जिन्दगी चलिरहेको छ, हेर्दा आफ्नो अनुहार र मुहारमा राम्रै देखाएको छ, तर परमेश्वरको ऐना गएर हेर्नुहोस् त, अब थ्याचिएको छ, बिग्रिएको छ, कुहिएको छ, गनाएको छ, नराम्रा कुरा छन्। तपाईँको आफ्नो ऐनामा पो राम्रो होला त, परमेश्वरको ऐनामा त त्यति खराब कुराहरू धेरै छन् जसलाई परमेश्वर हटाउन चाहनुहुन्छ। त्यो हटाउनुको मतलब तपाईँलाई दुःख दिनु होइन नि, तपाईँलाई अझै राम्रो बनाएर ख्रीष्टको शरीरमा निर्माण गर्ने उहाँको इच्छा छ। कति शक्तिशाली कुरा आज तपाईँले सुन्न पाउनु भएको छ। येशूले एकपटक के भन्नुभयो शास्त्री र फरिसी र यहुदीहरूलाई, आफ्ना अनुयायीलाई, याद राख, यो पृथ्वीमा शान्ति ल्याउन भनेर आएको भनेर नमान, म पृथ्वीमा विभाजन र म तरबार चलाउन आएको भन्नुभयो उहाँले। म आज तरबारको विषयमा छु, पढिदिनुहोस् एकजनाले। येशूले के भन्नुभयो? 10:34, यूहन्ना 10:34 पढिदिनुहोस् त। हालेलुया।
येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरूको व्यवस्थामा यसो लेखिएको छ?
जवाब दिनुभयो 6:34।
लेखिएको मैले भने तिमीहरू देवहरू हौ। यदि जसका परमेश्वरको वचन आयो कति
कति पढ्या हो
10
हजुर?
पहिलो यूहन्ना
होइन, मतीको भनेको मैले। ए न भने, धन्यवाद है, सम्झना गराइदिनु भयो। यो मतीको, मती 10:34।
म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान।
नठान होइन,
शान्ति ल्याउन होइन, तर तरवार चलाउन नै म आएको।
बास बास सकिएको त भन्छन् नि केटाहरूले।
म के चलाउन आएको अरे? शान्ति, तरबार चलाउन आएको। सुन्दा त कति कठोर प्रभु देखिन्छ नि, शान्तिको कुरा पो गर्नु, तरबारको कुरा गर्ने हो। वास्तवमा नि तपाईँ प्रभुको राज्यमा जानुभयो भने नि तपाईँ तरबार चलाइएको हुनुपर्छ। येशूले भन्नुभयो, म यस पृथ्वीमा शान्ति ल्याउन होइन तर तरबार चलाउन आएको। पहिला पहिला यो पद पढ्दाखेरि नि मलाई कस्तो असन्तुष्टि हुन्थ्यो, के भनेको होला, यो पृथ्वी झन् शान्ति चाहिएको छ, शान्ति चलाउन आएको होइन अरे तरबार, अनि कस्तो गुन्डा जस्तो भन्ने लाग्थ्यो मलाई। नबुझ्दा त्यस्तै लाग्छ क्या वचन, यसो हेरेर त यो गुन्डाकै शरीर जस्तो देखिन्छ नि, यसो बुझ्नु त म शान्ति दिन आएको होइन, म त तरबार चलाउन आएको। राम्रो सुनिन्छ र? सुनिन्न नि। वास्तवमा त्यसलाई आत्मिक रूपमा ढाल्नुहोस् त। तरबार चलाइसकेपछि मात्र बल्ल हामी राम्रो व्यक्तिमा निर्माण हुन्छौँ के। अपरेसन नगर्दासम्म तपाईँलाई गाह्रो हुन्छ, तपाईँको कुरूप तपाईँको शरीरमा राम्रो देखिँदैन, तपाईँको त्यो अपरेसन नगरी नफाल्दासम्म तपाईँ राम्रो लामो आयु बाँच्न सक्नुहुन्न। यसकारण हाम्रो जीवनमा प्रभु यीशुले तरबार चलाउन चाहनुहुन्छ। तरबार किन चलाउन चाहनुहुन्छ? जो संसारको आमाको गर्भबाट तपाईँले बोकेर ल्याएको, आर्जन गरेको, कमाएको, तपाईँले विभिन्न तपाईँका चाल चलाउन त्यस्ता गुप्त कुराहरू छन् जसमाथि परमेश्वर तरबार चलाउन चाहनुहुन्छ, तरबार चलाउन चाहनुहुन्छ, उहाँले चोट पार्न चाहनुहुन्छ, घाउ बनाउन चाहनुहुन्छ, सधैँभरिको लागि होइन, उहाँमा निर्माण गर्नको लागि, उहाँमा निर्माण गर्नको लागि। त्यसकारण हामी काटिन जरुरी छ। आजको वचन त्यति राम्रो छैन सुन्दामा, तर यसलाई गहिरो रूपमा लिनुहोस्, अत्यन्तै आशिषपूर्ण छ। हामी प्रभुमा आइसकेपछि ठङठङ्ती जस्ताको जस्तै भइरह्यौँ भने खतरा छ, तपाईँ काटिनु भएको छैन। तपाईँका यस्ता चिजहरू छन् जसलाई तपाईँले छेमल्नु पर्ने जरुरी छ। म अयुबको पुस्तकतिर गएँ, 5 अध्यायमा कति शक्तिशाली कुरा, यही वर्षसँग सन्दर्भिक कुराहरू ल्याउँदैछु म। कसैले पढ्नुहुन्छ? अयुब 5:17 र 18। परमेश्वरले के गर्नुहुन्छ हेर्नुहोस् त त्यहाँ।
त्यो मानिस धन्य को हो जसलाई परमेश्वरले चेताउनुहुन्छ।
चेताउनुहुन्छ,
यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर, किनभने उहाँले चोट पार्नुहुन्छ तर उहाँले पट्टी बाँध्नुहुन्छ।
नगर हजारको
उहाँले चोट पार्नुहुन्छ तर उहाँको हातले निको पनि पार्नुहुन्छ।
आमेन भन्नुहोस् त। हो, उहाँले हामीलाई चोट पार्नुहुन्छ, उहाँले हामीलाई चोट पार्नुहुन्छ, तर चोट मात्रै पार्नु न, उहाँले पट्टी पनि बाँध्नुहुन्छ। उहाँले चोट पार्नुहुन्छ तर उहाँको हातले निको पनि पार्नुहुन्छ। हामीलाई चोट पार्न आवश्यक छ, हामीलाई पट्टी बाँधिन आवश्यक छ। पट्टी त्यही बाँध्ने हो जहाँ चोट लाग्छ, निको त्यही पार्ने हो जहाँ चोट पर्छ। हो, चोट किन पार्नुहुन्छ प्रभु? किन हामीलाई तोड्न चाहनुहुन्छ? किन हामीलाई तरबार चलाउन चाहनुहुन्छ? जब तरबार चलाइसक्नुहुन्छ नि, हाम्रो हृदय विक्षिप्त हुँदछ, हाम्रो हृदय चोटले, हाम्रो हृदयमा चिन्ताले भरिन्छ, अनि त्यस ठाउँमा परमेश्वरले मलमपट्टि गर्न सुरु गर्नुहुन्छ। उहाँले चोट पार्नुहुन्छ, उहाँले काट्नुहुन्छ, उहाँले काट्नुहुन्छ, उहाँले काट्नुहुन्छ। तपाईँ खोलामा गएको एउटा मूर्तिकारलाई देख्नुहुन्छ? एउटा ठुलो ढुङ्गा लिई एउटा मूर्तिकार बस्छ र उसले ढुङ्गालाई हिर्काउन सुरु गर्छ। ढुङ्गाले भन्छ, ऐया ऐया, मलाई किन हानिस्? तर पनि शिल्पकारले ढुङ्गालाई चोट पार्न छोड्दैन, हान्छ हान्छ, टुक्रा टुक्रा पार्छ, चोइटा चोइटा। ए मलाई यो ढुङ्गाबाट मेरो आउट गर्ने, विभिन्न चोट, घरि घन हान्छ, घरि सानो घन हान्छ, घरि ठुलो घन हान्छ, घरि घोट्छ, घरि ठोक्छ। गाह्रो छ। लामो समयसम्म, धेरै दिनसम्म जाँदै हान्दै, टुक्रा टुक्रा पार्दै, तोड्दै जाँदै, काट्दै छोड्दै गर्छ। तर त्यो कुरो ढुङ्गोलाई मन परेको हुँदैन।
उसले मिल्ने भए शिल्पकारलाई हिर्काउने थियो। त्यति बेला मूर्तिले एउटै आवाज दिन्छ, अय्या हुँदैन, सक्दिनँ, छोड्दे। उसको आहट यही हुन्छ। तर शिल्पकारले बडो अन्जान निर्दयी जस्तो गरेर उसले त्यहाँ के गरिरहेको हुन्छ? हथौडा चलाइरहेको हुन्छ, बडो निर्दयी जस्तो भएर। धेरै दिन पछाडि त्यो ढुङ्गा मूर्तिमा रूपान्तरित हुन्छ। धेरै दिनपछि त्यो ढुङ्गा अब के हुँदैन? ढुङ्गा हुँदैन, त्यो अब के हुन्छ? मूर्ति हुन्छ, कसैको आकृति हुन्छ। अब त्यो ढुङ्गाको नाम फेरियो। अब त्यो 6 नम्बरको खोलामा पाइने ढुङ्गा होइन त्यो, अब कसैको महलमा गएर कसैको महलको ठुलो कोठाभित्र ऊ सजिने मूर्ति बन्छ। त्यति बेला मूर्तिले भन्छ, वाह, तैँले मलाई यति घन धेरै हानेको घन कारण चाहिँ आज मलाई ढुङ्गाबाट खोलाबाट उठाएर मलाई महलमा ल्याउनको निम्ति रहेछ। यदि मैले त्यो चोट नसहेको भए, यदि मैले त्यो काटिने कुरा नफेकिन गरेको भए आज म यो ठाउँमा आउने थिइनँ। त्यो ढुङ्गाले कति बेला मात्रै कुरो बुझ्छ? जति बेला ऊ राजाको सिंहासनको छेउपट्टि उसको मूर्ति राखिन्छ। ऊ त्यति बेला जान्छ जब त्यो मूर्तिको अगाडि कोही आएर झुक्छ। एउटा खोलामा भेटिने मूर्ति अब हजारौँको सबैको श्रद्धाको केन्द्र बन्छ। त्यति बेला ढुङ्गाको मनले के भन्दो? त्यो शिल्पकार जसले घन र छिनी प्रयोग गरेर चोटै चोट पार्यो नि, आज उसप्रति त्यसको श्रद्धा बढेर जान्छ। उसले खोलाबाट उठाएर सिंहासनमा लगेर राख्यो, खोलाबाट उठाएर लगेर मन्दिरमा राख्यो। उसको परिचय ढुङ्गा थियो, आज मूर्ति भयो। उसको स्थान खोला थियो, आज ऊ दरबारमा पुग्यो। तर त्यहाँ जाने एउटै कुराले डिसाइड गर्दछ, त्यो हो चोट पारिनु। तपाईँलाई परमेश्वरले जति धेरै चोट पार्नुहुन्छ नि, तपाईँ त्यति धेरै बनिनुहुन्छ के। दुःख र कष्ट आउँदा परमेश्वरबाट बाहेक भएर नजानुहोस्। परमेश्वरले जति तपाईँलाई चोट पार्नुहुन्छ नि, त्यसमा खुसी मान्नुहोस्। एक दिन तपाईँ सजिलो हुनेछ, एक दिन तपाईँको महत्त्वता बढेर जान्छ, एक दिन तपाईँको भ्यालु, तपाईँको नाम, तपाईँको इज्जत, तपाईँको घरको प्रतिष्ठा परमेश्वरले माथिल्लो लेभलमा लैजानुहुन्छ। कुनै दिन योसेफलाई उनका दाजुभाइले खाल्टोमा फालेका थिए कि, तर त्यही 10 जना व्यक्तिले आफ्नो भाइलाई सलाम गर्नु पर्यो। काम नलाग्ने भनेर खाल्टोमा फालिएको योसेफलाई प्रधानमन्त्रीको तहमा पुग्दा 10 जना भाइले श्रद्धा गर्नु पर्यो, ढोक्नु पर्यो के। तपाईँहरूमा त्यही खोलामा फालिएको ढुङ्गा जस्तै थियो, छौ, तर जब तपाईँ प्रभुमा आउनुहुन्छ तब उहाँले घन हान्न सुरु गर्नुहुन्छ, उहाँले तरबार हान्न सुरु गर्नुहुन्छ। जब तरबार हान्दै गर्दा तपाईँ नतालिनुहोस्, गाह्रो भयो नभन्नुहोस्, दुःख भयो नभन्नुहोस्, केही समय तपाईँले दर्द र चोटलाई सहनुहोस्। परमेश्वरले मलमपट्टि बान्नुहुन्छ, उहाँले नै चोट पार्नुहुन्छ। यस, तपाईँ चोट नपारिकन बनिँदै बनिनुहुन्न। येशू आफैले, प्रभु आफैले भन्नुभयो, किनभने उहाँले चोट पार्नुहुन्छ, उहाँले पट्टी बाँध्नुहुन्छ, उहाँले चोट पार्नुहुन्छ, तब उहाँको हातले निको पनि पार्नुहुन्छ। तर तपाईँ निको बन्दै गर्दा तपाईँको पोजिसन कहाँ हुन्छ? अर्कै ठाउँमा हुन्छ। तपाईँ त्यो मान्छे होइन, तपाईँ अर्कै मान्छे भइसक्नुहुन्छ। अब खोलाको ढुङ्गा होइन, अब त्यो मूर्ति भइसकेको हुन्छ। अब खोलामा गएर कुकुरले पिसाब फेर्ने ढुङ्गा होइन, अब त्यो कसैको अगाडि शिर झुकाउने कारण बन्छ। बुझ्दै हुनुहुन्छ? तर त्यसको पछाडि त्यसले एउटै कुरा पार गर्नुपर्छ, त्यसका नचाहिने अङ्ग, नचाहिने पार्टहरूलाई तोडिन दिनुपर्छ, काटिन दिनुपर्छ। पवित्र आत्माले उहाँलाई थाहा छ, तपाईँ र मेरो राम्रो मानेको कुरा पनि परमेश्वरलाई नराम्रो लाग्छ। अनि उहाँले परमेश्वरको राज्यको लागि नचाहिने जति पनि कुरा छ नि, उहाँले पवित्र आत्माले अटोमेटिकली काट्न सुरु गर्नुहुन्छ, उहाँले काट्न सुरु गर्नुहुन्छ। तर तपाईँ तयार हुनुपर्छ, तपाईँ तयार हुनुपर्छ, तपाईँ तयार हुनुपर्छ। परमेश्वरले मोसालाई यति रिसाउने मान्छे, म अन्तमा गएँ है, यति धेरै रिसाउने मान्छे, ज्ञानको घमण्डी लगेर घर ज्वाइँ राखिदिनु भयो।
40 वर्ष भेडा चराउँदा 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 आज श्रीमती रिसाउँछ, भोलि ससुरा रिसाउँछ, पर्सि छोरो रिसाउँछ। 40 वर्षसम्म मोसाको रिस भन्ने जुन चोसो थियो नि, उजाड स्थानमा उहाँले काटिदिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? यति घमण्डी, यति रिसाहा व्यक्तिको चोसो उहाँले उजाड स्थानमा काटिदिनुहुन्छ। जब ऊ काटिन्छ नि, जब ऊ पूर्ण हुन्छ नि, तब परमेश्वरले भन्नुहुन्छ, मोसा जा, तेरो नचाहिने चोसो मैले काटिदिएँ, जा अब। बुझ्दै हुनुहुन्छ? कहिले कहिले हाम्रो जीवनमा 40 वर्षसम्म पनि हाम्रो जीवनमा यस्ता थोकहरू काटिने क्रम चाहिँ चलि नै रहँदो रहेछ। यो काटिने काम नि कहिले पनि सकिँदो रहेनछ। अहिले पनि मैले काट्दैछु, हजुर, अहिले पनि मैले के गर्दैछु, यहाँबाट काट्दैछु। अहिले पनि मैले यहाँबाट चोट पार्दैछु। प्रत्येक हप्ता मैले यहाँबाट काटिरहेको हुन्छु, चोट पारिरहेको हुन्छु। जसले चोट सहन्छ, जसले काटिँदाखेरि चुप लागि बस्छ नि, त्यो व्यक्ति ख्रीष्टको शरीरमा निर्माण र बलियो हुँदै जान्छ। त्यसकारण मेरा प्रिय, कहिले कहिले सानो कुरा हट्नको लागि पनि वर्षौँ लाग्छ। 40 वर्ष पछाडि मोसा तयार हुन्छ। अनि परमेश्वर आफैले के भन्नुहुन्छ, यो 40 वर्ष अगाडि चाहिँ साह्रै घमण्डी र रिसा थियो, तर आज पृथ्वीमा सबभन्दा विनम्र मान्छे भएको छ है। गन्ती 12 लेखा छ है त्यो कुरो। उहाँले के भन्नु वचनमा, यो 40 वर्ष अगाडि मिश्रीलाई बालुवामा मारेर पुरेर भागेको मान्छे हो, रिसा र घमण्डी। आज यसको रिसा र घमण्डी सबै मैले काटिदिएको छु। अब यो व्यक्ति मेरो कामको लागि तयारी हुन सक्छ, मेरो कामको लागि तयारी हुन सक्छ। त्यसकारण तरबारको पहिलो पाटो हो, पवित्र आत्माको दुई धारे तरबारको पहिलो पाटोले सबैभन्दा पहिला विश्वासीलाई काट्दछ। पवित्र आत्माले विश्वासीलाई काट्दछ। हामी नकाटिकन प्रभुको राज्यमा योग्य बन्न सक्दैनौँ। येशूले भन्नुभयो, म शान्ति ल्याउन भन्दा म चाहिँ तरबार चलाउन आएको हुँ। अनि यो तरबारले चाहिँ हामीलाई नचाहिने कुराहरूलाई काट्दछ, काट्दछ। अनि उहाँले नै चोट पार्नुहुन्छ, उहाँले नै मलमपट्टि लगाउनुहुन्छ। म आज पनि उहाँको वचनको तरबारले काटिँदैछु होला। अझै म गहिराइमा जान होला, अझै गहिराइमा जाँदा अझै मैले केही कुरो देखौँला, अझै म काटिनुपर्छ। र म ख्रीष्टको शरीरमा म मजबुतसँग सुगठित हुनुपर्छ। उहाँको शरीरमा म बनिँदैछु। अब यो मोबाइलको मालिक म हो, अब यो मोबाइलको मालिक म हो, यो मोबाइलको मालिक म हो भने यसका नराम्रा कुरालाई मैले फालेर यसलाई राम्रो बनाउने मैले प्रयत्न गर्नुपर्छ। यसको लागि मैले मूल्य तिर्नु पर्ला, 2000, 3000, 5000 तिर्नु पर्ला, यसले कठिनता भोग्नु पर्ला। तर मैले मूल्य चुकाइसकेपछि, मैले यसलाई चोट पारिसकेपछि एउटा सुन्दर हेर्न लायक मोबाइल यो बन्नेछ। त्यति बेला म खुसी हुनेछु। मेरा प्रभु येशूले पनि तपाईँ र मेलाई आफू जस्तै बनाउनका लागि तपाईँ र ममा भएका कमजोरी ती त्यस्ता पाटहरू उहाँले काट्न चाहनुहुन्छ, उहाँले चोट पार्न चाहनुहुन्छ, उहाँले हामीलाई आफू जस्तै बनाउन चाहनुहुन्छ। म एउटा खण्ड पढेर म अन्त गर्न चाहन्छु। दोस्रो कोरिन्थीको पुस्तक जो तपाईलाई पनि थाहा हुन सक्छ। यो घडी म दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद पढेर आजको वचनलाई विश्राम लिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, हालेलुया। दोस्रो कोरिन्थी 3:18 शक्तिशाली कुरा पढिदिन चाहन्छु। यहाँ यसरी लेखेको छ, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा, येशूको रूपमा बदलिँदै जान्छौँ। यो परमप्रभुबाट आउँछ जो आत्मा हुनुहुन्छ। हामी एउटा महिमाबाट अर्को महिमातिर उक्लँदै उहाँको स्वरूपमा बदलिँदै जान्छौँ, उहाँको स्वरूपमा बनिँदै जान्छौँ। यो चाहिँ आत्माबाट हुँदछ। यसकारण अनि उहाँको स्वरूपमा बनिनको निम्ति हाम्रा कमजोरी पाठहरू उहाँले काट्न सुरु गर्नुहुन्छ। मेरा प्रिय, तपाईँ आज बेलुकी प्रार्थनामा बस्दा, भोलि बिहान प्रार्थनामा बस्दा भन्नुहोस्, प्रभु मैले वचन पाएको छु, तपाईँको पवित्र आत्माको वचन त दुई धारे तरबार हो रे, अनि दुई धारे तरबारको पहिलो धारले चाहिँ मलाई नै काट्नु पर्ने रहेछ, मेरा नराम्रा कुरा नै काट्नु पर्ने रहेछ। प्रभु मेरा नराम्रा कुराहरू काटिदिनुहोस्, प्रभु मेरा नराम्रा पाटोहरू देखाइदिनुहोस् र तपाईँको पवित्र आत्माको तरबारले त्यो मेरा नराम्रा पाटोहरूलाई काटोस् र तपाईँलाई दिनुपर्ने महिमा दिन सकोस् र म तपाईँको शरीरमा सुगठित भएर बलियो भएर तपाईँको शरीरमा म एक अङ्ग भएर बस्न सकौँ। आमेन। परमेश्वरको वचनबाट हामी सबैलाई आशिष मिलोस्। जय मसीह। शालोम।